तपाईहरुलाई लाग्न सक्छ कि ए अन्ना उब्जाउन के देखाएको, सबै सधैँभरि देखेको भन्ने हुनसक्छ। तर मैले चाहिँ किनभने अन्ना उब्जाउन सबैले देखिरहेको छ। अहिलेको समयमा के छ भने सबैजना विद्यार्थी स्कुल मात्रै पढ्ने र सबै जागिर मात्रै खाने र इन्डियन आर्मी, विदेशी आर्मी बन्न खोज्छ मान्छेहरू। र सबै मान्छेहरू किनभने यसरी खेती किसान दुःख नगर्ने मात्रै भन्ने सोच छ। तर किनभने खेती किसान जब खेती किसान गर्ने मान्छेले पनि दुःख गरे तापनि उसको छोराछोरीलाई पढाउँछ र यो पढाउने भएकाले पढिसकेपछि उसले त खेती किसान गर्ने कुरो हुँदैन। त्यसैले हाम्रो खेती किसानहरू चाहिँ लोप हुन सक्छ भनेर चाहिँ धेरै हाम्रा दाजुभाइ, नेपाली दाजुभाइहरू चाहिँ देश विदेशमा बसिरहनु भएको छ र गाउँ छोडेर सहरमा बस्नु भएको छ। र भोलिको दिनमा हाम्रो यो ठिक्क हाम्रो अन्ना बाली उब्जनहरू चाहिँ नामहरू बिर्सिन सक्छ भनेर चाहिँ मैले एकचोटि यो झलक्क देखाएको छु। हजुरहरूले जानेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला। कुन कुन अन्ना हो मैले देखाएको, यो अन्नाको बोटहरू देखाएको चाहिँ हजुरहरूले कमेन्ट गरेर कुनै साथीहरूलाई चाहिँ एउटा यो चाहिँ यो अन्ना रहेछ भन्ने चिन्न सक्ने क्षमता हुन्छ भन्दै हजुरहरू समक्ष एकचोटि कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र मेरो यो भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुरहरूले देखिराख्नु भएको र हेरिरहनु भएकै अन्ना होला, साथै यो चाहिँ के होला र पनि कमेन्ट गरिदिनु होला। र मैले जाने तापनि तपाईँहरूले जाने तापनि, तर किनभने कसै कसैलाई नजान्न सक्छ। किनभने अब मानिसहरू हामी गाउँघर छोडेर अहिले खेती किसान मात्रै गर्न थालेको छन् र खेती किसान मात्रै नभएर स्कुल पढेर जागिर मात्रै खाने गर्छन् र जागिर मात्रै खाइसकेपछि यो अन्ना उब्जन चाहिँ कसले गर्ने त भन्ने विषयमा मेरो धारणा छ। र त्यो विषयको कारणले गर्दाखेरि पनि हजुरहरू समक्ष मैले यो अन्नाहरूको बारेमा कमेन्ट गर्नुहोला भनेर मैले भन्न खोजेको हो। धन्यवाद। ल हेर्नुहोस् फेरि यो एउटा अचम्म देखिँदाखेरि, झलक्क देखिँदाखेरि गाउँ जस्तो देखिन्छ है, तर यो गाउँ होइन। तर हजुरहरूलाई कस्तो लाग्छ, के नाम होला यसको, एकचोटि हजुरहरूले कमेन्ट गरेर चट्टसँगले मलाई कमेन्ट गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र देखिराख्नु भएको छ यो चाहिँ मेरो यो भिडियो मन परेको खण्डमा हजुरहरूले सेयर पनि गर्न सक्नुहुनेछ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार दर्शक नमस्ते, म चाहिँ नाम्जा भोटे र तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। र साथै हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हाम्रो च्यानलबाट चाहिँ नयाँ नयाँ कुरा, नयाँ नयाँ अपडेटहरू पक्कै पनि हजुरहरू समक्ष हामी ल्याउने नै छौँ। र आज चाहिँ म तपाईँहरू समक्ष गाउँघरमा के के फलेको छ त भन्ने विषयमा हजुरहरू समक्ष देखाउन गइरहेको छु। र मैले पनि थाहा छैन र यो चाहिँ तपाईँहरूले जान्नुहोला र कमेन्ट गर्नुहोला। पक्कै पनि यो कमेन्ट गरेपछि म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने यो दृश्य देखाउन गइरहेको छु गाउँघरमा फलेको चिजहरू र हजुरहरूले यो फलेको चिजलाई चाहिँ कमेन्ट गर्नुहोला है त। पक्कै पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। पहिलो दृश्य म देखाउन गइरहेको छु तपाईँहरू समक्ष, हेर्न नभुल्नु होला है त। भन्नुहोस् हजुरहरूलाई मैले यो सुझाव दिएँ, यो के होला त एकचोटि कमेन्ट गर्नुहोला। पक्कै पनि यो चाहिँ एउटा मलाई लागिरहेछ, यो चाहिँ एउटा जस्तै हाम्रो तरकारीमा चट्ट हालेर चट्ट तरकारीलाई मिठो बनाउने केही हो जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला है त। अर्को यो दृश्य देखिराख्नु भएको छ हजुरहरूलाई, यो के होला जस्तो लाग्छ हजुरहरूलाई? यहाँ गाउँघरमा फलेको, अर्ग्यानिक गाउँघरमा फलेको, यो चाहिँ उब्जाउन गरेको, गाउँघरमा खेती किसान गरिएको, यो जस्तै गाउँघरमै उब्जाउ गरेको खेतीहरू देखिराख्नु भएको छ हजुरहरूलाई। यो के जस्तो लाग्छ सबै कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। हजुरहरू समक्ष मैले देखाइरहेको छु के होला जस्तो लाग्छ है। पक्कै पनि यो चाहिँ तपाईँहरूले सबैले देखेकै होला र जानेकै होला।
र पनि हजुरले जति जाने तापनि अब मानिसहरू धेरै सहर गाउँघरदेखि छडेर सहरमा बस्न थालेका छन् र सहरमा बसे तापनि म चाहिँ यो गाउँघरको केही चिजहरू देखाउँदैछु र हजुरहरूलाई यो चिज गाउँघरमा फलेको अन्न साथै सागसब्जी के हो भनेर एकचोटि कमेन्ट गरिदिनु होला। किनभने मैले किन कमेन्ट गरिदिनु होला भन्दाखेरि चाहिँ हजुरहरूले पनि केही गाउँघरको अन्न उब्जाउहरू बिर्सेको छ या छैन बुझ्नका लागि चाहिँ मैले कमेन्ट गर्नुहोला भन्न खोजेको है त, अनर्थ नसोच्नु होला। हेर्न सक्नुहुन्छ फेरि यहाँ एउटा यस्तो छ, देखिराख्नु भएको छ, यो चाहिँ के होला? मलाई पनि यो चाहिँ नाम ठ्याक्कै आएन। देखिराख्नु भएको छ हजुरहरूले, यो यस्तो के हो यो, जस्तै केही फलिरहेछन् यहाँ चाहिँ देखिराख्नु भएको छ यहाँनिर, जस्तै धान खेती बिचमा हाल्नु भएको रहेछ। यो चाहिँ यस्तो के के फलेको होला, यसको नाम के होला त? हजुरहरूले जान्नुभएको छ भने यसको कमेन्ट गरिदिनु होला है त। च्यानललाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र यसरी नै हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।